माओवादीले फेरि पनि सत्ता कब्जाको लागि आफ्नो उद्देश्य पुरा गर्नको लागि चाहिँ अस्तिको त्यो अब यसलाई विद्रोह भनौँ, अघोषित विद्रोह भनौँ, अब अस्तिको विशेष गरी 24 गते मङ्गलबारको दिनमा एउटा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा माओवादी देखिन्छ। सिंहदरबार जलाउने शक्ति भनेको हाम्रो प्रशासनिक डकुमेन्टहरू जलाउने आवश्यकता त त्यो कोही कोही आन्दोलनकारीलाई थिएन नि त। 23 गते म 22 गतेदेखि नै बेलुका उहाँहरूसँग थिएँ। 23 गते म बिहान 10 बजेदेखि जेनजी साथीहरू जो विशेष गरी चाहिँ सिडिओ कार्यालयमा सहमति लिने साथीहरू उहाँहरूसँग म थिएँ।
जेनजीहरूसँग
मिराज ढुङ्गाना भाइहरू
समर्थन लिन जाने बेला तपाईँ हुनुहुन्थ्यो?
समर्थन लिनको लागि नै उहाँहरूलाई सुझाव दिएँ। अनि 23 गते बोलाउनु भयो। 23 गते उहाँहरूलाई मैले कमान्ड त्यहाँ गरेको। तर अब 23 गते चाहिँ अब हाम्रा योजना अरूले पनि बुझे, हामी नेपाल भन्ने विवादास्पद संस्थालाई कसैले अगाडि बढाएछ, त्यसकारण त्यो सम्पूर्ण रेकर्ड हामीले राख्यौँ।
उहाँ मेन हुनुहुन्छ अहिले,
मेन हुनुहुन्छ हुनुहुन्न, म त्यहाँ नभएको भए उनीहरूलाई हाइज्याक गर्न सकिँदैन थियो। उनीहरूलाई हाइज्याक गरियो त
तर उहाँहरू त हिरो हुनुभयो अहिले।
नराम्रो कामको लागि होला।
अहिले बाहिर उहाँहरू देखिनु भएको छ, सुदन गुरुङ हाई हाई गरिराख्नु भएको छ सबैले।
देखिन त जो देखिनु भएको छ, एक्सपोज हुनु भएको छ होइन। आम नेपाली जनताले चाहिँ उहाँहरूलाई धिक्कारेका छन्। उहाँहरू डराएर बिचरा चाहिँ अब अस्ति सुरक्षा निकायले 2 दिन सुरक्षा दिन राख्नु पनि पर्यो। 24 गते त्यो बाध्यता थियो नेपाली सेना र
नेपाली सेनाले ठुल्ठुलो हेर्ने बाध्यता थियो त्यो बेलामा?
बाध्यता किन थियो भने व्यक्ति बचाउन पर्थ्यो। सम्भवतः नेपाली सेनाले व्यक्ति बचाउन पर्थ्यो, भौतिक संरचना जोगाउन खोज्या भए हजारौँ नेपालीहरूको बलिदानी हुन्थ्यो। त्यसले त नेपालको चाहिँ सुरक्षा निकाय पनि बदनाम हुन्थ्यो र विदेशी सेना आउन सक्थ्यो, संयुक्त राष्ट्रसङ्घको सेना आउन सक्थ्यो। जसले प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा उठाए नि, यो नेपाललाई फिजीकरण गर्ने बाटो हो। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा जो अहिले जेनजीको नाममा उठाए, देशभक्त जेनजीहरूले यो माग उठाउनु भएको छैन।
त्यो त अहिले पनि उठाइराख्नु भएको छ नि प्रत्यक्ष।
यो भनेको पहिला नेपाललाई महेन्द्र चौधरी जस्तो, अब किन पहिला नागरिकता वितरण गरे उनीहरूलाई, अब महेन्द्र चौधरीलाई प्रत्यक्ष रूपमा जिताउने अनि भुटानीकरण गर्ने, त्यसपछि सिक्किमीकरण गर्ने योजना अन्तर्गत प्रत्यक्ष निर्वाचितको मुद्दा उठाइयो। त्यसकारण त प्रचण्डहरू चाहिँ अहिले आत्तिएको, बाबुराम भट्टराईहरू आत्तिनु भएको छ अहिले। हामीले यो मुद्दा समय भएको छैन। अब अमेरिका गएको छ, आइपिएससँग सम्झौता गरिदिएको छ। अब भारत प्रधानमन्त्री भएर भ्रमणमा गएको छ, भारतको सुरक्षा छातामा सहमत हुन्छु भनेर एग्रिमेन्ट गरेर आएको छ। अब चीनमा गएको छ, अनि चीन नेपाल असंलग्न परराष्ट्र नीति बोक्ने राष्ट्र हो, अनि ताइवान चीनले लियो भने म समर्थन गर्छु भनेर पहिल्यै एग्रिमेन्ट गरिदिएको छ। जीएसआईसँग पनि एग्रिमेन्ट गरेको छ, बिआरआईसँग पनि गरेको छ। अनि नेपाल त कस्तो खालको भयो भने योभन्दा पहिला एकदम फ्याङल्याङके राष्ट्रको स्थिर नीतिमा चाहिँ अगाडि नै नबढ्ने।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
र धन्यवाद।
अब अहिले एकाएकको परिवर्तन, यो परिवर्तन पछाडि अब विभिन्न विश्लेषण भइरहेका छन्। यो अब ओली सरकार गएर अहिले अन्तरिम सरकार नयाँ बनेको छ, सुशीला कार्कीज्यू हाम्रो पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? समग्र यो परिवर्तनलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो परिवर्तनमा जान एउटा बाध्यकारी अवस्था सिर्जना भएको बुझिन्छ। अब यसका पृष्ठभूमिहरू त अनेकन थिए। अहिलेको सुशीला कार्की उहाँको क्याबिनेट पनि अब मेरो जानकारीमा आएअनुसार दलहरूको आन्तरिक सहमतिमै उहाँलाई चाहिँ एक किसिमको खिलराज रेग्मीको सरकारको दोस्रो स्वरूपको रूपमा अगाडि बढाइएको मेरो जानकारीमा आएको छ। समग्रतामा अब जेनजीहरूको नाममा जो आन्दोलन जस्तो देखियो, तर आन्दोलन थिएन त्यो। जेनजी भाइहरूले 23 गतेको कार्यक्रमको लागि जो स्वीकृति लिनुभएको थियो सरकारसँग, उहाँहरूले प्रदर्शन सरकार सुधारको माग गर्नुभएको थियो होइन। तर एकाएक अब 24 गते चाहिँ अब विद्रोहको स्वरूपमा त्यो देखा पर्यो। यद्यपि यसले चाहिँ अब स्थापित पार्टीहरूका मुख्य नेतृत्वहरूलाई फोर्सफुल्ली रिटायरमेन्टमा जानको लागि बाध्यकारी बनायो। मूलत म चाहिँ त्यो पाउँछु। अब दलहरू सुध्रिन पर्यो।
अब त्यसो भए पुराना नेताहरू जुन शीर्ष नेताहरू भनिन्छ नि, यिनीहरूको विदाई गर्ने दिन आयो, अब यिनीहरू विदा हुन्छन् राजनीतिबाट?
पहिले विदाई हुनुपर्ने, उहाँहरू पहिले विदाई हुनुभएको भएदेखि यो अवस्था आउँदैन थियो। अब परिणामतः हाम्रो चाहिँ राष्ट्रिय सम्पत्ति, ठुल्ठुला सम्पत्ति सबै नष्ट भए होइन। सुरक्षा निकायमाथि सबभन्दा बढी चुनौती थपियो। सुरक्षा संयन्त्र हो नि त मुख्य गरी जनताको प्रत्यक्ष सरकार हुने ठाउँ। अब प्रहरी बिटसम्म त्यत्रो देशैभरि जलाइयो, यो स्थिति आउँदैन थियो। फोर्सफुल्ली रिटायरमेन्टमा अब उहाँहरू चाहिँ जानको लागि बाध्य हुनुभयो। यद्यपि अब गइसक्नु भएको त छैन, उहाँहरू अझै आउने हो कि के हो त। अब काङ्ग्रेस एमाले माओवादीका विशेष गरी तेस्रो पुस्ताका नेतृत्वहरूले पार्टीमा कसरी भूमिका खेल्नुहुन्छ अनि मुख्य नेतृत्वहरू उहाँहरू अब अधिवेशनबाट चुनिनु भएको छ, कसरी रिटायर हुनुहुन्छ थाहा छैन। तर आवश्यकता र हाम्रो युवा साथीहरूको माग चाहिँ तपाईँहरू अब रिटायर हुनुहोस् भन्ने थियो।
जेनजी आन्दोलनमा कतिपयले त्यहाँ घुसपैठ भयो भन्छन् होइन, अब विशेष गरी जेनजी भन्दा पनि बाह्य अरू शक्तिहरूले खेले त्यसमा, यो नेताहरू विरुद्ध अरू गए, जस्तो माओवादी रासोपालाई पनि त्यसमा मुछिएको छ। तपाईँले के देख्नु भएको छ, निस्वार्थ राष्ट्रवादकै यो आन्दोलन थियो या यसमा पनि घुसपैठ भयो?
अब यसलाई घुसपेट नभनौँ, असन्तुष्टि। जस्तो काङ्ग्रेसभित्र काङ्ग्रेसको अर्को गुट, अब उदाहरणको लागि शेरबहादुर देउवा इतरका पक्षहरू लागेनन् भन्न म सक्दिनँ होइन।
तर अब त महाधिवेशन आउँदै थियो, उनलाई हटाउने त त्यहाँ त थियो नि त होइन, एउटा विकल्प।
नेतृत्वहरूको गल्ती नै त्यहीँ हो। महाधिवेशन भनेको अब पार्टीका, नेपालमा पार्टीका विधानहरू नै कन्टिन्यू अगाडि बढ्ने गरी, नेतृत्व अगाडि बढ्ने गरी एकैजना नेतृत्व चाहिँ 4-5 कार्यकाल नेतृत्वमा रहिरहने, यो त लोकतान्त्रिक अभ्यासमा त्यो हुँदैन नि त। लोकतन्त्र त पार्टीमा नि चाहियो नि। जस्तो अस्ति भर्खर पनि अब एमाले भित्र केपी शर्मा ओली उहाँले 70 वर्ष उमेर हदको चाहिँ प्रावधान हटाउनलाई भूमिका जो खेल्नुभयो त्यो त गलत थियो नि त होइन। अब काङ्ग्रेसमा त शेरबहादुर देउवाले छोड्छु त भनिरहनु भएको थियो, तर छोडे पनि प्रधानमन्त्रीको लागि मरिहत्ते गरिरहनु भएको थियो होइन त। अब माओवादीको त्यही थियो। माओवादी पार्टी त्यत्रो जनयुद्धबाट आएको, नेपाली जनताको वास्तविक अब प्रचण्डले भन्नुभयो जस्तो त्यो 10 वर्ष जनयुद्ध त जेन्जीहरूकै अब उमेर समूहको हिसाबले यङ सबै चाहिँ 28 वर्षभन्दा मुनिकै थिए। त्यसकारण प्रब्लम भनेको चाहिँ नेतृत्वहरू हुनुभयो। अब उहाँहरू महाधिवेशनबाट फालिने स्थिति भएन। त्यसकारण यहाँ रासपाको एउटा कोणबाट होइन, काङ्ग्रेस एमाले माओवादी रासपा राजावादीहरू सबै एउटाबाट
भनेपछि यहाँ बढी आन्तरिक पक्षको खेल छ,
बढी आन्तरिक पक्षको खेल छ।
बाह्य पक्षको होइन।
आन्तरिक पक्ष जो मास्टरवालाहरू हुन्छन् बाह्य सपोर्ट लिएको मेरो बुझाइ छ।
बाह्य सपोर्ट कसको, कुन बाह्य सपोर्ट लिए उनीहरूले?
प्रष्ट रूपमा इन्डियाको एउटा टिम, इन्डियनहरूको बढी भूमिका देखियो। उहाँहरूलाई आन्तरिक रूपमा नभित्र्याएसम्म इन्डियनहरू सिधै आउन सक्दैनथे। अर्को अमेरिका, युरो अमेरिका इन्डियनहरूको प्रष्ट सपोर्ट रह्यो।
तीनवटा शक्ति लाग्यो यहाँ परिवर्तनको लागि।
उनीहरूलाई यहाँको आन्तरिक स्रोतले अब इन्भल्भ गरायो, उनीहरूको मात्रै चाहिँ होइन यो होइन। म त्यसमा इन्भल्भ गराउनुमा चाहिँ मुख्य गरी माओवादीको देख्छु, एउटा देख्छु म माओवादीको प्रष्ट रूपमा
माओवादीले आफैले त्यसरी, त्यो कारण चाहिँ के थियो माओवादीको?
प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवस्थाको लागि मूलत माओवादीको म त्यो देख्छु। माओवादीको मुख्य भयो, किनभने 10 वर्ष जनयुद्धको मूल स्पिरिट सत्ता परिवर्तन थियो। माओवादीले त पटक पटक सत्ता कब्जाको घोषणै गरे हो, उसको राजनीतिक एजेन्डा नै त्यही थियो नि। अझ अब माओवादी त कम्युनिस्टको आवरणमा थियो। कम्युनिस्टको आवरण माओवादी भए पनि कम्युनिस्टको सिद्धान्त त बन्दुकको नालबाट सत्ता जन्माउनुपर्छ भन्ने सिद्धान्त त हो नि होइन। त्यसकारण 10 वर्ष जनयुद्धको मूल स्पिरिट अब संविधान पनि भनेको जस्तो भएन। अब दलहरूसँग त्यो बेलाको काङ्ग्रेस र एमाले सहमति गर्नु पर्यो, माओवादीले भने जस्तो संविधान आएन। त्यसका अन्तर्निहित पाटाहरू के थिए अब त्यो अहिले अब रहस्यमै छ होइन त। त्यसकारण माओवादीले फेरि पनि सत्ता कब्जाको लागि आफ्नो उद्देश्य पुरा गर्नको लागि चाहिँ अस्तिको त्यो अब यसलाई विद्रोह भनौँ, अघोषित विद्रोह भनौँ, अब अस्तिको विशेष गरी 24 गते मङ्गलबारको दिनमा एउटा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा माओवादी देखिन्छ।
माओवादीले यो सब गरेर जसरी परिवर्तन ल्यायो, विध्वंस भयो, ज्यानै गयो, 72 जना मारिए, यो गरेर उसले सत्ता कब्जा गर्न सक्यो त अहिले?
सकेन।
माओवादी मात्रै होइन, माओवादीमा मात्रै फोकस नगरौँ। जस्तो अर्को म नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा इतरकै शक्ति पनि देख्छु, त्यहाँ
उसले पनि त अहिले बाहिर यसरी आउन सकेका छैन, सरकारमा आउन सकेका छैन।
सकेन के, जस्तो एमालेको पनि छ होइन, रासपाको छ, विभिन्नको। अब जस्तो अब सिंहदरबार जलाउने शक्ति भनेको हाम्रो प्रशासनिक डकुमेन्टहरू जलाउने आवश्यकता त त्यो कोही कोही आन्दोलनकारीलाई थिएन नि त।
भनेपछि अहिले इन्ट्री चाहिँ कसको भयो त्यसो भए? कसैले पनि सकेनन्, सबै यो जसको यो समर्थन थियो उनीहरू त बाहिरै छन् अहिले, भनेपछि को अहिले इन्ट्री चाहिँ कसको भयो?
भने कसले सक्यो भनेको सुरक्षा निकायले। हाम्रो पार्टी नेपालले तपाईँसँग पहिला पहिला अन्तर्वार्ता दिँदा धेरै वर्ष पहिलादेखि भन्थ्यौँ नि, नेपालको राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्न बाध्यकारी हुन्छ, एउटा त्यो भनेको थिएँ होइन।
सुरक्षा निकाय। हो।
अर्को, नेपालको सुरक्षा भनेको उत्तरी छिमेकलाई सबभन्दा बढी संवेदनशील हो, त्यसकारण नेपालमा राज्य व्यवस्थापन गर्न उत्तर छिमेकको बाह्य देशमा चाहिँ एउटा बाध्यकारी नीति उसले नबनाएको भए पनि आन्तरिक रूपबाट नेपालको सुरक्षा खलबलिनलाई उत्तर छिमेकले पनि दिँदैन। सम्भवतः सैन्य कूटनीतिले त्यहाँ काम गरेको मेरो बुझाइ छ।
तर त्यहाँ चाहिँ यस्तो खालको व्यक्तिहरू प्रवेश गरेको देखियो जुन चीन विरोधी एक्टिभिटिजमा कुनै बेला संलग्न थिए भनेपछि यो कसरी सेनाले चाहिँ यो तटस्थ रूपमा गयो भन्न सकिन्छ र?
त्यो नै प्रमाणित के हो भने सम्भवतः हामीले बाहिरबाट हेर्दाखेरि हाम्रो बुझाइ 24 गतेपछि आर्मी हेडक्वार्टरमा जसलाई बोलाइयो नि, सबभन्दा खराब तत्त्वहरूलाई चाहिँ धेरै अब नबिगारुन् भनेर उनीहरूलाई चाहिँ सम्झाउन बुझाउनको लागि बोलाइएको।
बोलाएर फेरि उनीहरूकै हातमा सत्ता सुम्पिदिने,
उनीहरूको हातमा कहाँ सुम्पिदिएर,
तर पनि अहिले त देखिरहेछन् मन्त्री हुने होडमा छन् भन्ने सुनिराखेको छ, मन्त्री हुँदैछन् रे अब भन्ने सुनिराखेको छ।
होरमा त जो पनि छन् नि। ए
एनजिओ आइएनजिओको जिओको व्यक्तिहरू छन् त्यहाँ।
यो अब यस्तो भयो, यो हरुवाहरूको अब नयाँ, किन पहिला दुनियाँ तयारी गरे, अब समाजमा मुख देखाउनु पर्यो होइन, अनि मन्त्री टिकटकमा बाँड्ने, फेरि डिस्कोर्डमा चाहिँ उनीहरूले मन्त्री बाँड्ने काम गरे हो। राष्ट्रपतिज्यूले भन्नुभयो त सुशीला कार्कीलाई हामीले बाध्यात्मक अवस्थामा पूर्व प्रधान न्यायाधीश त्यो पनि महिलालाई बनाउन सफल भयौँ, संविधान जोगायौँ भनेर राष्ट्रपतिज्यूले बौद्धिक व्यक्तित्वहरूलाई बोलाएर भन्नुभयो नि त। झन्डै चाहिँ जेनजीहरूले भनेको प्रधानमन्त्री बनाउनु परेको
अहिलेका मन्त्रीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? मन्त्रीहरूको यो पृष्ठभूमि, मन्त्रीहरूको अहिलेको कामलाई लिएर तपाईँको बुझाइ के छ त? अब कुलमानजी हुनुहुन्छ, ओमप्रकाशजी हुनुहुन्छ, रामेश्वरजी हुनुहुन्छ।
होइन। अब मेरो भनाइ चाहिँ के हो भने अब यो भर्खर आन्दोलनबाट बनेको, हामीले पहिला जो अन्तरिम सर्वपक्षीय नागरिक सरकारको माग हामीले पनि गरे हो। जेठ 7 गतेबाट हामी निरन्तर 17 गतेसम्म माइती घरमा चाहिँ हामी प्रदर्शनमा नि बसेका थियौँ। हामीले भनेको अन्तरिम सर्वपक्षीय नागरिक सरकार चाहिँ दलहरूकै सहमतिमा बन्नुपर्छ भनेका थियौँ, खिलराज रेग्मी जस्तै गरी होइन। अहिले एउटा प्रदर्शनमा अनेकन बाह्य तत्त्वहरू घुसपेट भएको, यो सम्पूर्ण भएको हुनाले सुरक्षा निकायले त्यसलाई व्यवस्थापन गर्यो। त्यसकारण 24 गते राति 10 बजेदेखि सुरक्षा कमान्ड नेपाली सेनाले सम्हाल्यो र चारवटै सुरक्षा कमान्ड परिचालित भएपछि देश नियन्त्रणमा आयो। र सुशीला कार्की उहाँलाई राष्ट्रपतिले विशेष एउटा परिस्थितिमा बनाउनु परेको स्थिति हो। अब यसमा पछि क्याबिनेट अब अहिले यस्तै बनाउनु पर्थ्यो भनेर त नभनौँ, कम्तीमा जेनजीहरूको माग ए तपाईँहरूले भनेकै मान्छे बनाइयो भनेर देखाउनको लागि पनि कुलमान घिसिङलाई जनताले अपेक्षा गरेको, उहाँ त राम्रो एउटा आफ्नो कार्यदक्षता देखाउन सफल हुनुभएको व्यक्तित्व हुनुभयो। अब ओमप्रकाश अर्यालको विषयमा त्यस्तो केही छैन, अब रामेश्वर खनाल त्यस्तो विवादित व्यक्तित्व हुनुहुन्न। अब बेटर चाहिँ के हुन्थ्यो भने अझै अब त्यो परिस्थिति थिएन होला है, यो चाहिँ अब मेरो एकदम अझ बेटर के हुन्थ्यो भन्ने मलाई लाग्यो हो भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सफल भइसकिया थियो, बाँकी विज्ञहरू चाहिँ लोकसेवा आयोगबाट विषय विज्ञ मन्त्री हुन लायक छन् कि छैनन् भनेर लोकसेवा आयोगले जाँच लिएर मन्त्री बनाएको भए चाहिँ बेटर हुँदा अझ कुलमान घिसिङभन्दा बेटर व्यवस्थापन गर्ने मान्छे आउन सक्थे कि होइन।
तर त्यो
राजेश्वर के अरे हाम्रो चाहिँ रामेश्वर खनालभन्दा राम्रो अर्थविज्ञ अझ बेटर खोज्या हो नि त हामीले। लोकसेवा आयोगबाट चाहिँ मन्त्री हुन योग्य हो कि होइन त, अथवा अर्थमन्त्री हुन योग्य हो कि होइन भन्ने जाँच। जस्तो अहिले कानुन र गृहमन्त्री ओमप्रकाश अर्याल हुनुभयो होइन, ओमप्रकाश अर्याल कानुन तथा गृहमन्त्री हुन लायक हो कि होइन भन्ने जाँच लोकसेवा आयोगले लिएको भए अझ बेटर हुन्थ्यो। र मैले चाहिँ प्रधानमन्त्रीलाई भेट्ने कोसिस, सुशीला कार्कीज्यूलाई भेट्ने कोसिस मैले नै गर्छु। र उहाँलाई म अब 3 जना त बनाइसक्नुभयो होइन। मुख्य गरी अब परराष्ट्र मन्त्री हाम्रो नेपालको चाहिँ असन्तुलित नीति, परराष्ट्र नीति असन्तुलित भएकै कारण हाम्रो चाहिँ उत्तर दक्षिण छिमेक बढी हिचकिचाहट भयो, ऊ असन्तुष्ट छ। परराष्ट्र मन्त्री चाहिँ चीन र भारतको आन्तरिक सहमतिमा पनि नियुक्त गर्दाखेरि प्रधानमन्त्रीले उहाँहरूसँग पनि सल्लाह लिने अथवा हामीले यसो गर्दैछौँ भनेर पूर्व जानकारी दिएर परराष्ट्र मन्त्री नियुक्त गर्नुपर्छ। अनि बाँकी मन्त्री र रक्षा मन्त्री र परराष्ट्र मन्त्री हामीले चाहिँ छिमेक देशको एउटा सुझाव सल्लाह मान्ने, उहाँहरूलाई गाइडलाइन गर्न सक्ने, ताकि परराष्ट्र मन्त्री र सुरक्षा के अरे रक्षा मन्त्रालय मार्फत नेपाललाई उत्तर दक्षिणले विश्वास गर्न सकुन्। अब चाहिँ नेपाल त्यस्तो हुँदैन भन्ने विश्वास हामीले जित्नुपर्ने छ नि त। त्यसकारण क्याबिनेट विस्तार गर्दाखेरि चाहिँ अब त्यो तरिकाले विस्तार गर्नको लागि प्रधानमन्त्रीलाई भन्नलाई म पनि जाँदैछु। हाम्रो पार्टी नेपालको तर्फबाट माग राखेर जाँदैछौँ। अरू मागहरू पनि छन्, अब के गर्नुपर्छ भन्ने प्रधानमन्त्रीलाई चाहिँ हामी त्यो सुझाव दिन चाहन्छौँ। त्यसकारण अहिलेको क्याबिनेट जो जति बन्यो ठिक छ, यो समग्रतामा अहिले सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गर्ने तयारी गर्यो, गरिरहेकै छ। त्यही अन्तर्गत हामीले चाहिँ नागरिक सरकार पाएका छौँ होइन। अब यसले चुनाव गराउनु पर्छ। अब चुनाव गराउनको लागि गराएर त होइन, तर अबको चुनाव चाहिँ संविधान नेपाल अनुकूल बनाइसकेपछि चीन र भारत मैत्री समेत हामीले संविधान बनाउनु पर्ने हुन्छ। किनभने चीन र भारतको बिचमा नेपाल बफर जोनकै रूपमा रहन्छ। अहिलेको मेजर समस्या भनेको अब जेनजी भाइहरूले उठाउनु भएको समग्र मुद्दा भनेको त यो त भ्रष्टाचारको अन्त्य, सुशासन भन्नुभएको छ, स्थिर सरकार भन्नुभएको छ।
त्योभन्दा बाहेक त छैन नि अरू, यति मात्रै हो।
यो भनेको त राष्ट्रको नीति हो, त्यो भनेको नेपालको संविधान हो, त्यो भनेको नेपालको शासकीय स्वरूप हो, त्यो भनेको नयाँ राज्य प्रणाली। अहिलेको राज्य प्रणाली र अहिलेको शासकीय स्वरूपले नेपाल चाहिँ नेतृत्व हुन सक्दैन थियो होइन। त्यसकारण यो संविधान 2072 असोज 3 मा जारी भए पनि यो संविधानमाथि कानुन बन्न सकेका थिएन नि, त्यसकारण यसलाई बदल्नै पर्थ्यो। अबको चुनाव चाहिँ यो संविधान संशोधन गरिसकेपछि मात्रै चुनाव गर्नुपर्छ।
अब यो मन्त्री परिषद पूर्णतया विस्तार हुन सकेका छैन होइन। अब यसमा राष्ट्रवादी छवि भएका व्यक्तिहरूलाई ल्याउने प्रयास गरिएको छ। अब जम्मा अहिले 3वटा मन्त्रालयमा मात्रै मन्त्री हुनुहुन्छ। तपाईँ पनि त एउटा राष्ट्रवादी छवि भएको व्यक्ति हो नि होइन, एउटा राष्ट्रवादी छवि बनाउनु भएको, एउटा राष्ट्रको लागि समर्पित व्यक्ति हुनुहुन्छ। तपाईँलाई त्यस्तो खालको अफर आएको छैन, तपाईँ मन्त्रालय किन नलिने?
होइन, हामीले अहिलेको व्यवस्थापन गर्नमा हाम्रो पनि भूमिका होला, हामीले पनि सुझाव सल्लाह सम्बन्धित निकायलाई दिएका छौँ।
तर मन्त्रालय नै एउटा त्यसरी जिम्मेवारी लियो भने त अलिकति
होइन होइन, यस्तो नि सबैजना हामी 3 करोड नेपाली जनता त मन्त्री हुन सक्दैनौँ नि त। हामीले त अहिले सानो क्याबिनेट बनाउनु पर्छ होइन। र अर्को
त्यसमा तपाईँ अटाउन सक्नुहुन्न?
अहिले यो परिस्थितिमा हामी राजनीतिक रूपमा नेतृत्व त हामी त हो नि, यो परिवर्तनको स्टेक मेन होल्डरमध्ये त हामी पनि हो। र अर्को मैले के भने अहिले यो नेपाललाई विशेष तरिकाले सम्हालेर लिएर जानुपर्ने भएको हुनाले, हामीले संविधान संशोधन पनि गर्नुपर्ने भएको हुनाले होइन, यो विशेष परिस्थिति भएको हुनाले चाहिँ विशेष मान्छे हामी बाहिरबाट पोलिटिकली नेतृत्व गर्छौँ। विशेष विज्ञहरू अघि भनेको लोकसेवा आयोग मार्फत विज्ञहरू नियुक्त गर्नुपर्छ भनेको गलत मान्छेहरू नचिन्ने मन्त्री, किनभने योभन्दा पहिला मन्त्रीहरू गलत भएकै कारण त हो नि।
तपाईँ त्यसो भए मन्त्री नबन्ने, मन्त्रालयमा कुनै पनि जिम्मेवारी नलिने।
राजनीतिक नेतृत्व सम्हाल्ने अबको चुनाव, त्यो चुनाव गराउनसम्म हाम्रो भूमिका राजनीतिक भूमिका हुन्छ। त्यसको लागि संविधान संशोधन गराउनु पर्ने हुन्छ। त्यसको लागि यो सरकारलाई हामीले संविधान पुनरावलोकन आयोग गठन गर्नको लागि सघाउ गर्नुपर्ने हुन्छ होइन। किनभने 2072 असोज 3 को संविधानमाथि त नेपाली जनताको असन्तुष्टि छ, त्यही असन्तुष्टि देखिया हो अस्ति 24 गते होइन। यहाँका दलहरूले भित्री आए बाह्य तत्त्व, त्यो अर्को कारण हो। त्यो 2072 असोज 3 को संविधानको ड्राफ्ट त नेपाली जनतामा लिएर जानु पर्यो नि त। 3 करोड नेपाली जनतामा लिएर जाँदाखेरि के थाहा न नेपाल राज संस्थामा उपयुक्त छ भनेर 51% जनताले राज संस्थाको आवश्यकता छ भने नि राज संस्थाको व्यवस्थापन संविधानमा गर्नुपर्ने हुन्छ। प्रत्यक्ष राष्ट्रपतिको या प्रत्यक्ष प्रधानमन्त्रीको शासकीय स्वरूपमा वा हाम्रो पार्टी नेपालले भनेको जस्तो राष्ट्राध्यक्षात्मक प्रणाली आवश्यक छ भनेर 51% जनताले भन्यो भने त त्यो मान्न पर्यो नि। त्यसकारण यो सरकारले चाहिँ संविधान पुनरावलोकन आयोग एउटा गठन गरेर, यो संविधानको ड्राफ्ट त 72 भन्दा अगाडि छ, तर त्यो बेलामा चाहिँ यो हाम्रो भोटो देखाउन एउटा चाहिँ कार्यक्रम गरिन्छ नि, त्यस्तै यो संविधान ए ड्राफ्ट जनतामा आयो है भनेर 2 दिन देखाउनको लागि मात्रै ल्याइयो। तर आम नेपाली 3 करोड नेपाली अब विदेशमा पनि हुनुहुन्छ, उहाँहरूको पनि सहमति लिनु पर्यो। संविधान पुनरावलोकन आयोग मुख्य गरी यो सरकारले गठन गरेर अनि यो त्यसमा विज्ञहरू हैन, जस्तो हाम्रो प्रशासनिक क्षेत्रको कानुनी विज्ञ हुनुभयो, आर्थिक विज्ञ हुनुभयो, नेपालको राज्य पुनर्संरचनाका विज्ञहरू सम्मिलित एउटा विज्ञको टोली सम्मिलित नागरिक के अरे यो संविधान पुनरावलोकन आयोग गठन गर्नु पर्यो। अनि यसले संविधान जनतामा लिएर जान्छ, अनि जनताले संविधान कम्प्लिट दिन्छन् र त्यो विज्ञहरूले त्यसलाई ड्राफ्ट चेन्ज गरेर अनि अहिलेको प्रतिनिधि सभा बिउताएर, किन प्रतिनिधि सभाका 2/3 सांसदले मात्रै संविधान संशोधन हुने व्यवस्था छ नि त। अनि 51% जनताले चाहिँ दिएको सुझावलाई त अहिलेको प्रतिनिधि सभाले, हाम्रो त्यति बेकुफ त हुनुहुन्न हाम्रो नेतृत्वहरू, उहाँहरूले मान्नुहुन्छ होइन। त्यसरी चाहिँ अनि हामी चुनावमा बल्ल जान पर्ने स्थिति बनाउनु पर्ने हुन्छ। यसको लागि सरकार विज्ञहरूको सरकार बन्नुपर्छ,
अहिले कुनै पनि राजनीतिक दलको चाहिँ व्यक्ति चाहिँ मन्त्रालयको जिम्मेवारी नलिने भएको भएर तपाईँ चाहिँ ब्याकमा बस्ने
त्यो पनि हो। अनि अर्को अहिले दलले त बिगारेकै हो नि, हामी सरकारमा नभए पनि संसदमा नभए पनि होइन, हामीले नेतृत्व गर्न सकेनौँ, भएका संसदीय पार्टीहरूले गलत गरे, जनताको अपेक्षा बुझेनन्। त्यसकारण यो सरकारमा दलहरू बाइपास हुनुपर्छ होइन, दलहरूले नै सहयोग गर्नु पर्यो। जस्तो 2070 सालमा खिलराज रेग्मी प्रधानमन्त्री भइरहनु हुँदा संविधान सभाको चुनाव पनि गराउनुपर्छ, दलहरूले सरकार बनाउने परिस्थिति भएन। त्यसकारण दलकै सहमतिमा त्यो अन्तरिम संविधानमा व्यवस्था गरेर बाधा अड्काउ फुकाउ गरेर बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर ल्याइयो र खिलराज रेग्मीको सरकारले चुनाव गराउन सफल भयो नि। दलहरूकै सहमतिमा बनेको सरकारले दलहरूकै मागलाई पुरा गर्यो होइन, दोस्रो संविधान सभा गरेर हो।
हो।
त्यस्तै अहिलेको सुशीला कार्कीको क्याबिनेटलाई दलहरूले सहयोग नगरिकन त अप्ठ्यारो हुन्छ फेरि।
जे होस्, अहिले त मन्त्रीहरू एकदम खोजी भइरहेको छ, त्यस्तो खालको मन्त्री नभेटाएको भएरै होला अहिलेसम्म मन्त्री विस्तार हुन नसकेको। तपाईँलाई त्यस्तो खालको अफर आयो कि आएन भनेर बुझ्न खोजेको।
ए होइन होइन, छैन छैन, त्यस्तो अफर पनि आएको छैन, आए पनि हामी जाँदैनौँ होइन। यो चाहिँ विशेष परिस्थिति भएको हुनाले यो परिस्थितिलाई सम्हालेको स्टेक होल्डर हामी पनि हो कि। हामीले विगत 3 वर्षदेखि नेपालको राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भनेर
परिवर्तनमा तपाईँको पनि कतै न कतै जोडिनु भएको छ। जे होस्,
अब नागरिकहरूले कसरी मुद्दै हामीले जिते हो भने त्यही हो होइन,
जसले गरेको भए पनि तपाईँहरूले त्यो मुद्दामा।
किनभने सुरक्षा निकायले राजनीतिक व्यवस्थापन नगरिकन अवस्थै हुँदैन थियो।
तर सुरक्षा निकायमा पनि त अलिक प्रश्न छ, उनीहरूमाथि पनि आशंका छ नि त, होइन र? आशंका त गरिरहेका छन् नि अहिले।
आशंका त हो, लोकतन्त्रमा सबैमाथि आशंका गर्नु पर्यो, पहिला आशंका गर्न पाइँदैन थियो।
तर सेनामाथि आशंका गरिएको योभन्दा पहिला त्यति थिएन, तर अहिले चाहिँ सेनाको भूमिकामाथि पनि आशंका गर्ने व्यक्तिहरू अलिक थुप्रै छन्
ठिक छ, सेनामाथि पनि गर्नु पर्यो नि, थप सेनाले जिम्मेवारी बनाउनु पर्यो, प्रहरीमाथि थप जिम्मेवारी बनाउनु पर्यो होइन। हामीले त पहिला दलका नेतामाथि आशंका गर्नै पाइँदैन थियो नि। दलका नेताहरूमाथि आशंका गर्यो भने, शूद्र भन्यो भने त हामीमाथि आक्रमण हुन्थ्यो। त्यसकारण नेपाली सेनाको संस्थामाथि ऊ आलोचना सुन्न तयार छ जस्तो लाग्छ मलाई।
नेपाली सेना।
हो, आलोचना सुन्न ऊ तयार छ, नेपाली सेना थप सशक्त हुन चाहन्छ।
तर यो सरकार पनि अब अन्तरिम सरकारले पनि चुनाव गराउन सक्ने सम्भावना कम छ र सेनाले सैन्य कु गर्ने सम्भावना बढी छ भन्छन् नि।
दलहरूले सहयोग गरेनन् भने चुनाव हुन निकै कठिन छ। दलहरूलाई जिम्मेवार बनाउनुपर्छ हामीले।
प्रचण्डजीले भनिसक्नुभयो हिजो अस्ति संविधान दिवसको अवसरमा, यो चुनावमा चाहिँ यो भाँडभैलो गर्ने यो आशंका छ, चुनाव हुन नदिनको लागि यहाँ शक्तिहरू लागिरहेका छन् भन्नुभयो।
ठिक छ, ठिक छ नि त। त्यो परिस्थिति फेरि यत्रो युवा साथीहरूले ससम्मानपूर्वक तपाईँहरू रिटायरमेन्ट हुनुहोस् भनेर म्यासेज दिँदा समेत, संसदबाट निर्वाचित प्रधानमन्त्री सरकारै ढाल्न सफल हुँदा समेत फेरि पनि उहाँहरू चाहिँ दायाँ बायाँ गर्नुहुन्छ भने यसको उपचारको विधि अरू पनि हुन्छन् होइन।
त्यसपछि
अस्ति भदौ 23 र 24 गतेको भन्दा विशेष उपचार पद्धति निर्माण गर्नुपर्छ। त्यसको लागि हाम्रो पार्टी नेपाल फेरि पनि तयार छ। त्यस्तो गर्न नपरोस्। मलाई लाग्छ दलका नेताहरूले अहिले सुरुमा उहाँहरू एउटा पीडित हुनुहुन्छ, त्यत्रो ठुल्ठुलो राजनीतिक परिवर्तन गरेर आउनुभएको उहाँहरूलाई हामीले चाहिँ गाली गर्ने होइन, उहाँहरू हाम्रो अभिभावकै हो। किनभने निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेको नेतृत्व हो राधाकृष्ण मैनाली, केपी ओलीहरू, रामचन्द्र पौडेलहरू अहिलेको राष्ट्रपति होइन।
अब उनीहरू कामै छैन उनीहरूको भनेर फालिसकेपछि फेरि उनीहरूको विचार लाने।
नै अभिभावक उहाँहरूले त हामीलाई यो आन्दोलन अस्ति 23 र 24 गतेको हो प्रदर्शन गर्नलाई चाहिँ त्यो हैसियतै उहाँहरूले बनाइदिया हो नि त। माओवादीले 10 वर्ष जनविद्रोह नगरिदिया भए, माओवादीको नेतृत्वमा 62-63 को परिवर्तन नभएको भए हामीले अस्तिको चाहिँ सहज परिस्थिति कहाँ ल्याउन सक्थ्यौँ त? यति सजिलै सरकारलाई फाल्न कहाँ सक्थ्यौँ त?
48 घन्टामा पुरै परिवर्तन भयो देश।
यो तयारी त 24 देखि 72 घन्टाको अपरेसनको डिजाइन थियो। मैले तपाईँसँगै पहिला भने यो अब अपरेसन धेरै लामो जाँदैन।
भनेपछि यसको पछाडि कतै न कतै तपाईँ पनि जोडिनु भएको छ।
होइन, राष्ट्र सुधार गर्नु बाध्यता थियो त।
जेनजीहरूसँग तपाईँको पनि ऊ थियो, जे होस् एउटा समर्थन खालको
म 23 गते, म 22 गतेदेखि नै बेलुका उहाँहरूसँग थिएँ। 23 गते म बिहान 10 बजेदेखि जेनजी साथीहरू जो विशेष गरी चाहिँ सिडिओ कार्यालयमा सहमति लिने साथीहरू उहाँहरूसँग म थिएँ।
जेनजीहरूसँग
मिराज ढुङ्गाना भाइहरू
समर्थन लिन जाने बेला तपाईँ हुनुहुन्थ्यो?
समर्थन लिनको लागि नै उहाँहरूलाई सुझाव दिएँ। अनि 23 गते बोलाउनु भयो। 23 गते उहाँहरूलाई मैले कमान्ड त्यहाँ गरेको। तर अब 23 गते चाहिँ अब हाम्रा योजना अरूले पनि बुझे, त्यसकारण त्यहाँ चाहिँ हामी नेपाल भन्ने विवादास्पद संस्थालाई कसैले अगाडि बढाएछ, त्यसकारण त्यो सम्पूर्ण रेकर्ड हामीले राख्यौँ।
उहाँ मेन हुनुहुन्छ अहिले,
मेन हुनुहुन्छ हुनुहुन्न, म त्यहाँ नभएको भए उनीहरूलाई हाइज्याक गर्न सकिँदैन थियो। उनीहरूलाई हाइज्याक गरियो त
तर उहाँहरू त हिरो हुनुभयो अहिले।
नराम्रो कामको लागि होला।
अहिले बाहिर उहाँहरू देखिनु भएको छ, सुदन गुरुङ हाई हाई गरिराख्नु भएको छ सबैले।
देखिन त जो देखिनु भएको छ, एक्सपोज हुनु भएको छ होइन। आम नेपाली जनताले चाहिँ उहाँहरूलाई धिक्कारेका छन्। उहाँहरू डराएर बिचरा चाहिँ अब अस्ति सुरक्षा निकायले 2 दिन सुरक्षा दिन राख्नु पनि पर्यो। अनि बल्ल अस्ति संविधान यो दिवसको दिन राष्ट्रपति कार्यालयमा चियापान कार्यक्रममा उहाँहरूलाई ल नि त तपाईँहरू पनि भनेर अब नबिग्रियो है भनेर बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने हाम्रो नेपाली उखान।
शिर ठाडो पार्न नसकुन् भनेर गएको हो म भनेर भन्नुभयो।
उहाँहरूले त बिचरा जे भने पनि हुन्छ, उहाँहरूको सुरक्षा गरिदिनु पर्यो नि त सुरक्षा निकायले पछि होइन। पछि त नेपाल प्रहरीमाथि उहाँहरूलाई विश्वास भएन, सेनासँग सुरक्षा माग्न जानुभयो।
यसरी लखेटिदिनु भयो यो हाम्रा शीर्ष नेताहरूलाई, प्रधानमन्त्रीसँगको व्यक्तिलाई, शीर्ष नेता सभापति कङ्ग्रेसका सभापति कुटिनु भयो, उहाँको श्रीमती हाम्रो परराष्ट्र मन्त्री कुटिनु भयो।
हो।
यस्तो यो हाम्रो एउटा धरोहर नै जलाइयो यो सिंहदरबार। यसबाट के फाइदा भयो त नेपालीलाई?
अनि एउटा दुःखद कुरो अब यो हाम्रो जे भए पनि अभिभावक हो, प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री जोसुकै उहाँहरू अभिभावक हो, त्यो हातपात गर्न नहुने। उहाँहरूको घर जलाको विषयमा म के पनि भन्दिनँ होइन, तर सरकारी सम्पत्ति जस्तो सिंहदरबार भनिन्छ, सिंहदरबारमा तत्कालीन अब भारतका प्रधानमन्त्री कति नेहरूले लेखेको, नेपालको महेन्द्र राजालाई लेखेको पत्र, यो कालापानी क्षेत्रमा हामी केही दिन बस्न पाऊँ भनेर लेखेको पत्र त्यहाँ थियो भनिया छ। कैयौँ डकुमेन्ट जलाउनको लागि त्यहाँ आगो लगाइयो भनिया छ। त्यो कसले गर्यो होला होइन, त्यस कारण छानबिन हुन्छ भने हो। हाम्रो सर्वोच्च अदालत आगो त लाइयो लाइयो होइन,
तर पनि निशाना बनाएर लगाइएको छ, कहाँ फाइदा छ छैन भनेर।
हो त्यो मात्र होइन, त्यहाँभित्रको सर्वोच्च अदालतभित्र भएको कम्प्युटर र ल्यापटप समेतको हार्ड डिस्क स्क्रुप खोली खोली ल्यापटपको चाहिँ स्क्रुप खोलेर हार्ड डिस्क लिएर गइरहेको छ होइन। त्यो के गरेको थियो?
यसमा त एकदम
अदालत छानी छानी अदालतमाथि आक्रमण भएको छ। अब मिनबहादुर गुरुङ जसले बीसौँ हजार नेपालीलाई रोजगार, प्रत्यक्ष रोजगार दिनुभएको थियो
उहाँलाई निशाना बनाइयो।
होइन, हाम्रो राष्ट्रिय पुँजीपतिलाई ध्वस्त गर्ने, राष्ट्रिय उत्पादक शक्तिलाई ध्वस्त गर्ने योजना कसको हुनसक्छ भन्दा घाती चाहिँ हामी नै हो। हामीले विदेशीलाई किन आह्वान गरेको? अस्तिको विद्रोह हामीले सम्पन्न गरे हुँदैन थियो।
त्यति धेरै रोजगार दिइराखेका व्यक्तिलाई, एउटा राष्ट्रको अर्थतन्त्रमा त्यत्रो भूमिका खेलेको व्यक्तिलाई उसकै त्यसरी नोक्सान गरिदिँदाखेरि त यहाँ चाहिँ कसले अब लगानी गर्छ नेपालमा?
अनि होइन गर्नुहुन्छ मिनबहादुर गुरुङ त्यो
यस्तो खालको व्यवहार, यस्तो खालको परिस्थितिमा कसले आएर अब त्यहाँ लगानी गर्छ?
गर्नुपर्छ। हामी छौँ देशभक्त नेपालीहरू छौँ।
फेरि यही परिस्थिति आउँदैन भन्ने के छ?
मिनबहादुर गुरुङ स्वयंलाई अब नागरिकहरूको तर्फबाट सम्मान गर्नुपर्छ उहाँलाई। उहाँ आफैले घोषणा गर्नुभएको छ होइन कि उहाँले चाहिँ कोही पनि मेरा श्रमिकहरूलाई म रोजगार गुम्न दिन्न भन्नुभएको छ, दसैँ पेस्की समेत दिन्छु भन्नुभएको छ।
हो नि।
म त मिनबहादुर गुरुङ सरलाई हात जोडेर भन्छु, फेरि पनि भाटभटेनीमा लुट्न जाने लुटेराहरू चार तलामाथि उनीहरूले अन्तिम आफ्नो घरमा खबर पनि गरे अरे, उनीहरू त्यहीँ डढेको अवस्थामा फेला परे। चुच्चेपाटीमा 6वटा लास भन्ने सार्वजनिक समाचार आएको छ। यद्यपि नेपालभरि भाटभटेनी लुट्ने जलाउनेहरू जति मरेका छन् उहाँहरूलाई तपाईँले किरिया खर्च 25,000 पनि दिनुहोस्। अब जे भए पनि मिनबहादुर गुरुङ त अब उठ्नुहुन्छ हुन्छ, हामीले थप उठाउँछौँ।
जेनजी आन्दोलनले यो नोक्सान पनि धेरै गर्यो नि होइन, व्यक्तिगत उसमा गएर यो जेनजीलाई तपाईँहरूको समर्थन भनेपछि यसमा पनि अलिकति
गरे गरे होइन, हाम्रो देशभक्त जेनजीहरू त हामी 23 गते नै अल्पमतमा पऱ्यौँ। मैले भनिहालेँ नि माइती घरमा, मैले प्रष्ट भन्दैछु, त्यहाँबाट लाइभ गरेर घुसपेट भयो, मोटरसाइकल चलाउनेहरू मैले लाइभ
जुन रियल जेनजी हुन् त्यसलाई उहाँहरूलाई तपाईँको समर्थन थियो, आइदिए अरू त्यसो भए
हो आइदिएहरू र आइदिएहरू अनि हामी रियल जेनजीहरूले नै उनीहरूलाई चाहिँ हाइज्याक गरे हो कि, त्यस कारण यिनीहरू खत्तम भए, यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ भनेर हामीले हाम्रो सुरक्षा संयन्त्र परिचालन गऱ्यौँ
आउट अफ कन्ट्रोल त भइहाल्यो। त्यही पनि सुरक्षा निकायले पनि सब जलिसकेपछि सबै सकेपछि बल्ल गरे।
होइन। आउट अफ कन्ट्रोल भएन नै, त्यो मैले 23 गतेकै घटना, अब 23 गतेको घटना त हामीले रोक्न सक्दैन थियौँ, त्यो त अब्जर्भ गर्न मात्र सक्थ्यौँ हामीले। जब 23 गतेको घटना अब्जर्भ भए त सुरक्षा परिषदको बेलुकाको बैठक बस्यो।
तर 24 गते चलाइयो नि त सबै।
24 गते त्यो बाध्यता थियो नेपाली सेना र
नेपाली सेनाले ठुल्ठुलो हेर्ने बाध्यता थियो त्यो बेलामा।
बाध्यता किन थियो भने व्यक्ति बचाउन पर्थ्यो। सम्भवतः नेपाली सेनाले व्यक्ति बचाउन पर्थ्यो, भौतिक संरचना जोगाउन खोज्या भए हजारौँ नेपालीहरूको बलिदानी हुन्थ्यो। त्यसले त नेपालको चाहिँ सुरक्षा निकाय पनि बदनाम हुन्थ्यो र विदेशी सेना आउन सक्थ्यो, संयुक्त राष्ट्रसङ्घको सेना आउन सक्थ्यो। यसलाई सुरक्षा निकायले एकदम ध्यान दियो, त्यसलाई नेपाली सेनाले कमान्ड गरेको म बुझ्छु। यो नेपाली सेनाको विवेकपूर्ण निर्णय र नेपाली सेनाले चारवटै सुरक्षा निकायको कमान्ड, सशस्त्र प्रहरी, नेपाल प्रहरी होइन, तपाईँको राष्ट्रिय अनुसन्धान विभागलाई कमान्ड गर्यो र नेपाली सेनाको नेतृत्व रूपमा हामीले देख्छौँ। त्यहीको परिणाम 24 गते बेलुका 10 बजेबाट सेना परिचालन भयो।
अब यो परिस्थिति अहिले अन्तरिम सरकार छ नेपालमा होइन, अब फागुन 21 गते निर्वाचन गर्ने भनिदिनुहुन्छ। अब जुन पहिलाका अप्ठ्याराहरू थिए, जुन पहिला समस्याहरू थिए, ती अब सबै निर्मूल भएर जान्छ। अब नयाँ नेपाल एकदमै समृद्ध भएर अगाडि बढ्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, विश्वस्त हुने स्थिति भनेको संविधान सुधार हो, मुख्य सुधार भनेको संविधान सुधार हो। त्यसकारण यो अन्तरिम सरकारले मुख्य गरी के गर्नुपर्छ भने सबभन्दा पहिलो काम गर्नु पर्यो 23 गते र 24 गतेको घटना छानबिन गर्नु पर्यो, त्यो न्यायिक छानबिन गर्नु पर्यो र त्यहाँ घुसपेट गर्ने तत्त्वहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्यो। पहिलो काम त्यहाँ गर्नु पर्यो। दोस्रो काम, यो देशमा सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार, जुन अस्तिको प्रदर्शनको मुख्य माग थियो होइन, त्यो स्थिर सरकार नहुनु नै भ्रष्टाचार गर्नलाई हो। त्यसकारण यहाँ अहिले अब अहिलेको सरकारले 46 पछिको सम्पत्ति छानबिन गर्छौँ भनेर भन्या मात्रै छ। हाम्रो भनाइ 46 पछि मात्रै होइन, 2007 साल पछिकै नीति बनाई बनाई राज्य दोहन गरेर, अब 7 साल पछिका राज्य दोहन गरेर कोही स्वर्गवास भइसक्नु भएको छ भने उहाँहरूको सम्पत्ति त छ। 7 सालपछि नै राज्य दोहन गरेर नीति बनाई बनाई यावत तरिकाले त्यो अवैध जसले आम्दानी गर्यो त्यो राष्ट्रियकरण गर्नुपर्छ। त्यसको लागि यो सरकारले भ्रष्टाचार छानबिन आयोग, त्यो पनि न्यायिक भ्रष्टाचार छानबिन आयोग गठन गर्नुपर्छ र कारवाही गर्नुपर्छ, त्यो अवैध पैसा राष्ट्रियकरण गर्नुपर्छ। दोस्रो काम। तेस्रो काम, अघि मैले भनेको जस्तो संविधान पुनरावलोकन आयोग गठन गर्नै पर्छ फेरि, नत्र यो सरकारको काम छैन होइन।
किन चुनाव गर्ने भन्दा त्यो गरेपछि मात्रै चुनाव गर्न पर्यो। बरु समय पुगेन भने यो सरकारको समय फागुन 21 पछि बढाउन सकिन्छ, त्यो समस्या होइन। त्यो संविधान पुनरावलोकन आयोग गठन नगरिकन हुँदै हुँदैन। सँगै यो देशको अर्को मूल समस्या भनेको हामी वास्तविक नेपालीहरू अहिले कति छौँ, त्यसको लागि वास्तविक नेपाली र गैर नेपाली छुट्याउनको लागि जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुँदा हामीले नागरिकता विधेयकको विरोध गरेर जाँदाखेरि उहाँले पनि भन्नुभएको थियो नागरिकता छानबिन आयोग गठन गर्नको लागि म नि सरकारलाई अनुरोध गर्छु भन्नुभएको थियो। यो सरकारले, अन्तरिम सरकारले अब शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर वास्तविक नेपाली र गैर नेपाली छुट्याउन पर्छ। किनभने यहाँ 36 सालदेखि नै विदेशीलाई नागरिकता दिन सुरुवात गरिएको छ, उनीहरू सबै वंशज भएका छन्, उनीहरूको सङ्ख्या नेपालीको भन्दा धेरै भएको अनुमान गर्न सकिन्छ। त्यसकारण यहाँ अहिले जसले प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा उठाए नि, यो नेपाललाई फिजीकरण गर्ने बाटो हो। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा जो अहिले जेनजीको नाममा उठाए, देशभक्त जेनजीहरूले यो माग उठाउनु भएको छैन।
त्यो त अहिले पनि उठाइराख्नु भएको छ नि प्रत्यक्ष।
यो भनेको पहिला नेपाललाई महेन्द्र चौधरी जस्तो, अब किन पहिला नागरिकता वितरण गरे उनीहरूलाई, अब महेन्द्र चौधरीलाई प्रत्यक्ष रूपमा जिताउने अनि भुटानीकरण गर्ने, त्यसपछि सिक्किमीकरण गर्ने योजना अन्तर्गत प्रत्यक्ष निर्वाचितको मुद्दा उठाइयो। त्यसकारण त प्रचण्डहरू चाहिँ अहिले आत्तिएको, बाबुराम भट्टराईहरू आत्तिनु भएको छ अहिले। हामीले यो मुद्दा समय भएको छैन। सबभन्दा पहिला त वास्तविक नेपाली र गैर नेपाली छुट्टिसकेपछि मात्रै प्रत्यक्ष निर्वाचितमा जानुपर्छ, होइन? त्यसकारण यो सरकारले शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर नागरिकता छानबिन नगरी चुनाव गर्न हुँदैन। अर्को, संविधान पुनरावलोकन आयोग गठन गरेर आम नेपाली जनताको सहमतिमा संविधानको ड्राफ्ट बनाएर प्रतिनिधि सभा खुलेर प्रतिनिधि सभाबाट संविधान संशोधन गरेपछि नेपाली जनताले जे म्यान्डेट दिया हुन्छ त्यो म्यान्डेट अनुसारको चुनाव गर्नु पर्यो। अनि बल्ल देश यो स्थिरतातर्फ जान्छ। अर्को, अबको संविधानमा मेजर कुरा के छुट्नुहुन्न भने अहिलेसम्म क्याबिनेटले गरेको निर्णयमाथि छानबिन हुँदैन। अहिलेकै सुशीला कार्कीले संवैधानिक हो नि, उहाँ कानुन विद्यमान छ, संवैधानिक प्रधानमन्त्री हो। सुशीला कार्कीले गलत गर्नुभयो भने छानबिन कसले गर्ने? अहिले पनि गलत गर्न त पाउनु भएन नि अन्तरिम भन्ने बित्तिकै, आन्दोलनबाट बनेको अथवा प्रदर्शनबाट बनेको सरकार भन्ने बित्तिकै जे पाए त्यही त गर्ने छुट छैन। उहाँलाई छानबिन गर्ने निकाय खै? अर्को होला भोलि प्रत्यक्ष निर्वाचितको चुनाव हुने परिस्थिति बन्ला, अथवा नेपाली जनताले भन्लान् त्यो, अथवा नेपाली जनताले राज संस्था त्यो भनेको राजै खोज्ला। तर पहिला 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले गल्ती गरेकै आधारमा राज संस्थै गयो। अबको प्रमुखले गल्ती गर्यो भने, चाहे राजाले गल्ती गर्यो भने राजामाथि पनि छानबिन गर्ने निकाय, प्रधानमन्त्रीले, प्रत्यक्ष प्रधानमन्त्री या प्रत्यक्ष राष्ट्रपतिले गल्ती गर्यो भने उनीहरूमाथि पनि छानबिन गर्ने निकाय, सर्वोच्च आयोग अबको संविधानमा त्यो संरचना हुनुपर्छ, एम्बुड्सम्यान सिस्टम हुनुपर्छ है। यो नभइकन चाहिँ शासकीय सुधार हुँदैन। जेनजी साथीहरूले राख्नुभएको, परिवर्तनकारी साथीहरूले राख्नुभएको स्थिरता भनेको यो। अर्को महत्त्वपूर्ण यो संविधानको सबभन्दा खराब पक्ष के हो भने जुन सङ्घीय संरचना अन्तर्गत जुन अहिलेको शासकीय स्वरूप छ, राज्यका हरेक निकायमा राजनीतिक कार्यकर्ता नियुक्त हुन्छ, विज्ञको नाम, चाहे टियुका भिसी हुन्, चाहे विभिन्न विश्वविद्यालयका भिसी हुन्, चाहे राजदूत हुन्, चाहे चाहिँ कुनै पनि हाम्रो राज्यका अङ्गहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, राज्यका अङ्ग विभागदेखि कूटनीतिक नियोगसम्म राज्यका इन्स्टिट्युटहरूमा राजनीतिक नियुक्ति नै हुने हो। संवैधानिक परिषदको व्यवस्था जो छ यो मिल्दैन, यो खराब छ। अबको संविधानमा अनिवार्य के चाहिन्छ? भ्रष्टाचार नहुनको लागि, स्थिरताको लागि, देश विकासको लागि के चाहिन्छ त भन्दा त्यहाँ राजनीतिक कार्यकर्ता नियुक्त हुनै नसक्ने विधि चाहिन्छ, त्यो प्रणाली चाहिन्छ। त्यो प्रणाली भनेको अघि भनेको जस्तो अहिलेको राष्ट्रिय सभा छ नि, यो राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा हामीले निर्माण गर्नुपर्छ अबको संविधानमा। संविधान पुनरावलोकन आयोगमा त्यो कुरा चाहिँ आउँछ, हामी राख्छौँ त्यहाँ। त्यो भयो भने जस्तो लोकसेवा आयोग पास गरेर सबभन्दा पहिला बुद्धिजीवी परिषदको पनि एउटा मापदण्ड बनाउनु पर्यो। बुद्धिजीवी भनेको को त? अहिले सुशीला कार्कीले अब कुलमान घिसिङलाई बुद्धिजीवी देख्नुभयो, उहाँले देखेको भन्दा बुद्धिजीवी हामीले अझ राम्रो बुद्धिजीवी देख्थ्यौँ कि, त्यो देखेर त भएन। सुशीला कार्कीजीको राइट भयो अहिले, अथवा प्रधानमन्त्रीको राइट भयो। हाम्रो भनाइ लोकसेवा आयोगले एउटा मापदण्ड बनाउने, त्यो मापदण्डको आधारमा विज्ञ छान्ने, त्यो विज्ञहरूको परिषद राष्ट्रिय सभालाई चाहिँ बुद्धिजीवी परिषदको रूपमा रूपान्तरण गर्ने र अब जो जो लोकसेवा आयोगबाट पास भएका बुद्धिजीवी परिषदको मेम्बर हुन्छन्, वास्तविक विषय विज्ञ हुन्छन्, मन्त्री त्यो राष्ट्रिय सभाबाट बनाउने व्यवस्था गर्नु पर्यो। अर्थात् अब बन्ने बुद्धिजीवी परिषदको मेम्बर मात्रै मन्त्री हुने, अनि कूटनीतिक नियोगका प्रमुख हुने, अनि सर्वोच्च के अरे सर्वोच्च बनायो हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखदेखि आयुक्तसम्म, निर्वाचन आयोगका आयुक्तदेखि अरू आयुक्तहरूसम्म, हैन, मानवाधिकार आयोगदेखि राज्यका विभिन्न अङ्ग र विभागहरू अनि भिसीहरू नियुक्त गर्दाखेरि चाहिँ सबै बुद्धिजीवी परिषदबाट गर्ने व्यवस्था गरियो भने राजनीतिक कार्यकर्ता भर्ना हुन्नन्। अहिले त राज्यका हरेक निकायमा राजनीतिक कार्यकर्ता भर्ना गरेको कारण करप्ट भयो, भ्रष्टाचार भयो। अब यो देशभक्त जेनजीहरूलाई हामीले यसरी स्कुलिङ गरेका छौँ। अब देशभक्त जेनजीहरू राजनीतिमा आउनुहुन्छ, अब अहिले सुधारको माग राख्नु भएको छ। त्यसकारण स्थिर शासन व्यवस्था भनेको राज्यको नीति हो, राज्यको पोलिसी हो, न कि प्रत्यक्ष प्रधानमन्त्री या प्रत्यक्ष राष्ट्रपति भन्ने बित्तिकै स्थिरता हुँदैन। त्यसो त अबको राष्ट्रपति या प्रधानमन्त्री कसले दाबी गर्छ? अहिले त कोही म हुन्छु भनेर त आएको छैन। एक त पर्सि फागुन 21 गते घोषणा भएको चुनाव प्रत्यक्षको लागि होइन। उहाँहरूले पनि एजेन्डा पेश गर्नु पर्यो अब कि तपाईँ प्रत्यक्ष प्रधानमन्त्री किन हुने, प्रत्यक्ष प्रधानमन्त्री अथवा प्रत्यक्ष राष्ट्रपति हुनुभयो भने तपाईँले देशलाई के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? हामीले भने जस्तो बुद्धिजीवी परिषद बनाउने कि नबनाउने, सर्वोच्च आयोग बनाउने कि नबनाउने, होइन, भ्रष्टाचार छानबिन आयोग अब अहिलेको सरकारले गरेन भने त्यो बेला गर्ने कि नगर्ने, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने कि नगर्ने। त्यसकारण योभन्दा बृहत विषय त अझै बाँकी छ, किनभने जो हाम्रो वार्षिक अहिले त 21-22 खरब रेमिट्यान्स भित्रिन्छ, त्यो रेमिट्यान्सको यहाँ कहीँ प्रयोग हुँदैन, किनभने हामीसँग उत्पादन छैन, त्यो पैसा सबै विदेशिन्छ। विदेशको रेमिट्यान्सलाई नेपालको उत्पादनसँग जोडेर चाहिँ नीति बनाउनु पर्यो, होइन, आर्थिक विकास गर्नु पर्यो, अनि छिमेकसँग चाहिँ सन्तुलित नीति राख्न पर्यो। अब हाम्रो अहिलेसम्म के भयो? अब अमेरिका गएको छ, आइपिएससँग सम्झौता गरिदिएको छ। अब भारत प्रधानमन्त्री भएर भ्रमणमा गएको छ, भारतको सुरक्षा छातामा सहमत हुन्छु भनेर एग्रिमेन्ट गरेर आएको छ। अब चिनमा गएको छ, अनि चिन नेपाल असंलग्न परराष्ट्र नीति बोक्ने राष्ट्र हो, अनि ताइवान चिनले लियो भने म समर्थन गर्छु भनेर पहिल्यै एग्रिमेन्ट गरिदिएको छ। जीएसआईसँग पनि एग्रिमेन्ट गरेको छ, बिआरआईसँग पनि गरेको छ। अनि नेपाल त कस्तो खालको भयो भने योभन्दा पहिला एकदम फ्याङल्याङ्के राष्ट्रको स्थिर नीतिमा चाहिँ अगाडि नै नबढ्ने, त्यसको परिणाम अहिले हामीले चाहिँ पायौँ। त्यसकारण राजनीतिक नेतृत्वहरू गलत भएन, जति गर्नुभयो गर्नुभयो, उहाँहरूलाई अब हामीले अभिभावक मानेर उहाँहरूलाई रिटायरमेन्ट, म त भन्छु पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली, माधव नेपाल, झलनाथ खनालहरूलाई जसरी मन्त्री क्वार्टर बनाइन्छ, उहाँहरूलाई विशेष ठाउँमा सरकारले क्वार्टर बनाएर अभिभावक बनाएर राख्नुपर्छ सम्मानको साथ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा हामीले पहिलादेखि भनेको विषय, नेपालको सुरक्षा निकायले राजनीति व्यवस्थापन गर्ने परिस्थिति बनेको छ। दलका नेताहरू, खराब नेताहरूको कारण देश यो भयो, यसलाई हामीले सम्झिरहौँ। यो संविधान चल्न सक्दैन थियो, शासकीय स्वरूप र राज्य प्रणाली बिग्रेको थियो। अब बिग्रेकोलाई बनाउने ठाउँमा हामी प्रवेश गरेका छौँ। यहाँ अझै पनि दलका नेताहरूले खेल्न खोज्यो भने उनीहरूमाथि निरन्तर खबरदारी गर्दै गरौँ र जेनजी भाइ बहिनीहरूलाई हामी सबै मिलेर सम्झाएर राजनीतिमा लिएर आएर उहाँहरूलाई चाहिँ राष्ट्रको नीतिगत निर्माण, नीतिगत निर्माण भनेको त स्थायी सरकार बनाउनको निमित्त नीतिगत निर्णय चाहिन्छ। त्यो नीतिगत निर्णय भनेको चाहिँ उहाँहरूलाई पार्लियामेन्टमा लिएर जानुपर्ने हुन्छ, नेतृत्व बनाउनु पर्ने हुन्छ। जेनजी साथीहरूलाई हामीले, देशभक्त जेनजी साथीहरूले कुरा बुझ्नुहुन्छ, उहाँहरूलाई चाहिँ राजनीतिक रूपमा विकास गरौँ। अहिलेलाई समग्रतामा अहिले तत्काल अब जे योजनामा भए पनि कैदीहरू भगाए, अहिले 13,000 कैदीहरू सम्पर्कमा नआएको कुरा छ। ती कैदीहरूद्वारा चाहिँ यो राज्यमा असुरक्षा बढ्यो, प्रहरीहरूको मनोबल उठ्न सकेका छैन।
यद्यपि अहिले सबैभन्दा बढी स्थानीय निकाय सबै मिलेर प्रहरीलाई स्थापित गर्ने, त्यो चौकीहरू बिटहरू स्थापित गर्ने कामहरू भइरहेको छ। त्यो सुरक्षा निकायलाई अहिले सहयोग गरौँ। सिङ्गो सुरक्षा निकायले भन्दा नि अहिले तत्काल नेपाल प्रहरीलाई सहयोग गरौँ। हाम्रो अगाडि चाहिँ प्रहरी चाहिन्छ होइन, प्रहरी चाहिँ एकदम मनोबल बलियो हुने गरी गरौँ। र हाम्रो अगाडि अहिले कोही जेलबाट भागेका त्यस्ता क्राइम गरेका मान्छेहरू हुनुहुन्छ भने प्रहरीलाई खबर गरेर उनीहरूलाई चाहिँ सम्झाएर बुझाएर होइन अगाडि बढौँ। बरु त्यो दोष नभएका कमजोर कानुनका कारण जेलमा कोही परेका छन् भने तिनीहरूलाई चाहिँ निकाल्ने व्यवस्था अहिलेको सरकारले गर्ला, गरौँ। केही निर्दोषहरू जेल पर्ने कुरा हुँदैन। अहिलेको अब प्रधानमन्त्री स्वयं प्रधान न्यायाधीश भएको व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि बुझ्नुभयो होला, तर असुरक्षा बढाएको छ, यसको लागि प्रहरीलाई स्थापित गरौँ। मूलत नेपाली सेनालाई एकदम स्यालुट गरौँ, धन्यवाद दिउँ। नेपाली सेनाले सम्मान कमाल छ। भएन भने हाम्रो अपेक्षा सुरक्षा निकायले अस्ति जसरी गर्यो, यो सुरक्षा निकायले चाहिँ आफूलाई स्थापित गरिसकेको हुनाले हामीले पहिलादेखि भन्थ्यौँ यो देश सुरक्षा कुटनीतिबाट बचेको देश हो, यो बच्छ, सुरक्षा निकायले यो सबै ब्यालेन्स गर्छ। यसको नेतृत्व नेपाली सेनाले गरेको देखिन्छ। नेपाली सेनालाई सम्मान गरौँ, चारवटै सुरक्षा कमान्डलाई सलाम गरौँ र अहिलेलाई सुरक्षा कुटनीतिलाई चाहिँ विश्वास गरौँ, सुरक्षा निकायलाई साथ र सहयोग गरौँ। यो नै निकास हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।